Sabasta Entertainment. Fresh news.
Producer हुनुहुन्छ। मलाई लाग्छ पछिल्लो समय चाहिँ नेपाली फिल्म क्षेत्रमा टाइअप र टिमको आवश्यकता छ, होइन? यस विषयमा के भन्नुहुन्छ रेखाजी?
एकदमै हो।
मैले चाहिँ अब नयाँ ढङ्गले सोचिरहेको छु।
भनेको बिहान सोच्ने कुरा बेलुका सोच्दै हुनुहुन्छ कि?
अहिलेको स्थितिमा चाहिँ यो एकदम सकारात्मक कुरा हो। सबैजनाले टाइप गरेर या चाहिँ मिलेर गऱ्यो भने एकजनालाई मात्रै प्रेसर हुँदैन र इन्डस्ट्री जुन प्रकारले धराशायी स्थितिमा गइरहेको छ, यदि हामी सबैले मिलेर यसलाई बचाउन सक्यौँ भने भोलि नयाँ आउने पिँढीलाई अलिक सहज र एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
ओके,
आरएसके इन्टरटेनमेन्टबाट फिल्म बन्यो भने अर्थात् रेखा, शिल्पा डबल स्क्वायर र के करिश्मा मानन्धर,
अब हो नि त प्रोड्युसर नर्मल त
ओ नाम पनि पुऱ्याइदिएको।
हजुर त्यही त मैले भनिदिनु बन्यो भने कस्तो किसिमको फिल्म बन्ला एउटा अनुमान गरौँ न आज।
सुन्नु न, फिल्म बनाउने कुरा भनेको त्यो अनुमान अहिले गरेर हुने होइन नि त।
त्यही भएर
टेबलमा बस्नु पर्यो, सोच्नु पर्यो कुन चाहिँ सुटेबल छ अहिलेको कन्टेक्स्टमा होइन, र के चाहिँ सुहाउँछ हामीलाई, त्यो सबै सोच्नु पर्यो नि। यत्तिकै गरेर त हुँदैन।
अब उसलाई अहिले नै भनिदिनु पर्ने टाइपको।
एउटा कुरा चाहिँ के ढुक्क छ भने विशेष गरी फिमेल लिडले बनाएपछि पक्कै पनि फिमेल ओरिएन्टेड फिल्म बन्नेछ भन्ने मलाई चाहिँ विश्वास छ।
मलाई एकदम जाइराको टिचर एकदम राम्रो लाग्छ always.
A वा, तपाईँ टिचर मन पऱ्यो कि उहाँको फिगर मन पऱ्यो चाहिरहेको?
Thank you, thank you,
एभ्रिथिङ होइन, एभ्रिथिङ एकदम डिफ्रेन्ट देखिरहेको छ, एकदमै एकदम अप्रिसिएट।
thank you. हजुर,
मलाई त फेरि त्यही टाइपको फिल्म मनपर्ने भएको भएर पनि होला।
ओ दोस्रो रेखा थापा आयो भन्ने टाइपको फिल भयो कि भएन?
No, I feel so proud of her.
त्यस्तो दोस्रो कहिले पनि हुँदैन, अघि भर्खर हामीले भनिरहेको छौँ।
मैले प्रेस मिटमा पनि सोधेको थिएँ, एकाध नायिकाले मात्रै एक्सन गर्नुभएको छ र एकदमै कम सफल हुनुभएको छ, तपाईँको लागि एकदम रिस्क छ भनेर मैले त्यतिखेरै सोधेको थिएँ, किनभने नेपाली फिल्ममा
हो हो, होइन, मलाई त सुटिङ गर्ने बेलामै भन्नुभएको थियो सबैले, यो ठिक गरेनौ तिमीले,
अब के भन्नुभएको थियो?
होइन, राम्रो देखाएको छ।
किनभने तिमी लभ स्टोरी गर्नुपर्ने भनेर मलाई धेरै प्रड्युसर्सहरूले भन्नुभएको थियो। तर मलाई नि कस्तो थियो भने मेरो कम्फर्ट जोनबाट निस्कौँ होइन, आफूले पनि के गर्नु सक्छ हेरौँ, पुस गरौँ भनेर चाहिँ मैले ट्राई गरेको होइन।
ओके शिल्पाजी, यो टिमसँग टाइप भयो भने तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ होला?
त्यो त भन्नै पर्दैन नि, तर एकदमै सोचेर काम गर्नुपर्छ गर्दाखेरि होइन। सबैजनाले मिलेर काम गर्ने दिन आएको छ अहिले, किनभने मुभीहरू धेरै चलेको छैन। सो सबैजना मिलेर काम गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, अब अलिकति तपाईँहरू यति धेरै सुन्दर सुन्दरीहरू हुनुहुन्छ, सुन्नु सुन्दर
आमा
सुन्दरीहरू हुनुहुन्छ, एकले अर्कालाई अर्काको सुन्दरतालाई कसरी बयान गर्नु? तपाईँ त मिस नेपालमा पनि पार्टिसिपेट भएको मान्छे होइन, मिस कोसी, मलाई लाग्छ तपाईँ दुईजना
निस्केपछि पनि ऊ पनि भन्दै त त्यो कुरा
उहाँ मिस कोसी हुँदा म चाइल्ड मोडल थिएँ कि त्यो बेलामा प्रशान्त ताम्रा होइन, त्यो बेलामा चाहिँ कस्तो थियो भने प्रशान्त ताम्राकार हुनुहुन्थ्यो नि, उहाँ
ए चाइल्डै हो।
कोरियोग्राफर हुनुहुन्थ्यो।
कोरियोग्राफर, अनि उहाँहरूले चाहिँ हामीले सबै उहाँ
ए दिदी पनि हुनुहुन्थ्यो नि जज।
ओ
अनि त्यतिखेर होइन, म भन्छु नि, त्यतिखेर मलाई के याद छ भने रेखा दिदीले चाहिँ ट्यालेन्ट
शिल्पाजी चाहिँ गर्नुमै हुनुहुन्थ्यो कि
मैले क्राउन गरेँ।
राउन्डमा चाहिँ उहाँले एक्टिङ गर्नुभएको थियो कि त्यो सेतो साडी लगाएर त्यो पागल
एक्टिङ
कस्तो?
भएको एक्टिङ गर्नुभएको थियो होइन।
ओ
अनि म अगाडि बसेँ, म चाहिँ जहाँ पनि जानु दिन्थेँ, म सानो भएर अगाडि गएर हेरेँ, वा उहाँले त फिल्म खेल्नु नि भनेर मैले त्यतिखेर भनेको थिएँ कि I remember that होइन। अनि त्यसपछि उहाँ त हो नि रेखा थापा पछि भन्दाखेरि I was like वा, अनि मैले उहाँको इन्टरभ्यू लिँदाखेरि
ओके, तपाईँ यो तिनजनाको सुन्दरतालाई कसरी आफ्नो तरिकाले कसरी मापन गर्नुहुन्छ अथवा बयान गर्नुहुन्छ?
मैले
कस्तो लाग्छ उहाँहरू तिनजना चाहिँ?
कस्तो मापन गरौँ भनेको के,
होइन, मापन त गरिने कुरा भएन, तर आफ्नो अभिव्यक्ति हुन्छ नि।
सुन्दरता आफ्नो दृष्टिकोणमा भर पर्ने कुरा हो। करिश्मा मानन्धरलाई सिङ्गो देशले असाध्यै सुन्दरी नायिका भनेर हामीले भनिरहनै पर्दैन।
त्यही त घोषणा भइसक्यो।
त्यो जो चाहिँ हो नै कि, जो चाहिँ हो नै, किनकि जति कति कलाकारहरू पछि आउनुभयो त कोही न कोहीसँग चाहिँ अनुहार मिलिरहेको हुन्छ नि, काहीँ न काहीँ आँखा या के के दिदीसँग चाहिँ कसरी मिलेर मलाई लाग्दैन। नम्रताको आफ्नै सुन्दरताको विशेष ऊ डिफ्रेन्ट छ, ऊ अर्कै टाइपको राम्रो छ, ऊ पनि राम्री
I think कोरियाबाट लिएको टाइपको।
बार्बी डल। शिल्पाको आफ्नै सुन्दरताको उसको आफ्नै ऊ छ,
धेरैले चाहिँ रेखा थापासँग मिल्छ भन्छन्, कसरी लिनुहुन्छ शिल्पाजी?
त्यो तपाईँले भन्नुभयो अरे
उसले भने
ओ ओके, मैले पनि समाचारहरू नै पढेको थिएँ।
भर्खर।
अनि तपाईँ
छैन
मैले सुनेको छैन।
चाहिँ कसरी रेखा थापा, नम्रता श्रेष्ठ, करिश्मा मानन्धरलाई कसरी हेर्नुहुन्छ? तपाईँको नजरिया चाहिँ के छ?
एकदमै राम्री राम्री होइन, कसरी यस्तो भन्न पाए हुन्थ्यो जस्तो लाग्छ।
ओके
तपाईँहरू एक अर्काको फेसबुकमा फ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न, के छ आज पनि भनिदिनु होला।
छ।
छ, म र रेखा छु, नम्रता छु, शिल्पा छु।
सबैजना हुनुहुन्छ? हजुर,
ए ओके
शिल्पासँग हुनुहुन्न। शिल्पाजी र रेखाजी हुनुहुन्छ।
हामी इनबक्समा छौँ है। I mean
A O
A मेसेन्जरमा?
group म त त्यसलाई नै भन्ने होइन, मेरो पनि ओभरफ्लो छ, उसको पनि ओभरफ्लो छ, जाँदैन रहेछ क्या।
ओके नम्रता दिदी, तपाईँले चाहिँ रेखा थापा, करिश्मा मानन्धर र शिल्पा पोखरेललाई कसरी तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ कसरी हेर्नुहुन्छ व्यक्तित्व वाइज?
व्यक्तित्व वाइज मैले अघि पनि भने करिश्मा दी मलाई एकदमै अनेस्ट अनि फन लभिङ र एकदमै पोजिटिभ मान्छे उहाँ लाग्छ मलाई होइन।
नो।
सो उहाँबाट मैले त्यो सिक्छु जहिले पनि, उहाँ जे कुरा पनि पोजिटिभली एकदमै कामली ह्यान्डल गर्नुहुन्छ क्या। अनि रेखा दिदीको कुरा गर्नुपर्दा उहाँले जसरी जुन टाइममा उहाँले सिङ्गल, उहाँ एक्लैले नै पनि इन्डस्ट्री धान्नु भइरहेको थियो क्या, एउटा टाइममा उहाँ नै हुनुहुन्थ्यो नि त सबैतिर होइन। सो त्यो देख्दाखेरि चाहिँ उहाँलाई म त्यो कुराले चाहिँ सल्युट गर्छु, किनकि पहिला झन् अहिले भन्दा के अरे मेल डोमिनेटेड सोसाइटी भनेर त्यो टाइममा धेरै कुरा आउँथ्यो, त्यो टाइममा उहाँले त्यसरी रुल गर्नुभएको थियो कि। सो त्यो चिज हतपत एक्ट्रेसहरूले गरिरहेको हामी पाउँदैनौँ। सो त्यो चाहिँ ह्याट्स अफ टु हर, त्यसरी म हेर्छु। र शिल्पाको पनि भन्नुपर्दा चाहिँ उहाँ त अब उहाँको बारेमा खासै मलाई यो त्यो भन्नुभन्दा पनि जसरी उहाँले अब फर्स्ट फिल्म खेल्नुभयो त्यसपछि कस्तो फिल्म खेल्नुहुन्छ होला जस्तो लाग्थ्यो, तर उहाँको सेलेक्सन्सहरू पनि मलाई वियर्डली इन्ट्रेस्टिङ लाग्छ कि उहाँले खेलिरहेको फिल्महरू होइन। सो त्यही भएर चाहिँ म उहाँलाई चिन्छु अनि उहाँको कामलाई पनि एप्रिसिएट गर्छु।
ओके, अब कान्छीको पालो करिश्मा मानन्धर, अन्तिममा यो तिन दिदीहरूको बारेमा के भन्नुहुन्छ?
वास्तवमा अघि सिनेमा बनाउने भन्यो नि तिमीले, चारजना राखेर कस्तो भन्दा हामी चारजना चार प्रकारको छौँ यहाँ होइन। अनि उहाँहरूले जति पनि मेरो लागि शब्द खर्चिनु भयो त्यसको लागि धेरै धन्यवाद होइन। मलाई चाहिँ यो तिनजनामा चाहिँ कस्तो लाग्छ भने शिल्पा चाहिँ हुन्छ नि एउटा नेपाली चेली हुन्छ नि, सिम्पल स्विट प्रकारको छ। अनि प्राय नेपाली आम नेपाली केटीहरूलाई उसले रिलेट गर्छ कि एकदमै छिट्टै, किनभने हाम्रो नेपाल त एकदम डाइभर्सिटी भएको छ, सहर छ, गाउँ छ, तराई छ, त्यो सबैमा उसले चाहिँ त्यो चिजलाई रिलेट गर्छ उसले जस्तो लाग्छ। अनि ऊ एकदमै ब्युटिफुल छ, उसको आँखा विशेष गरी मलाई मनपर्छ। अब यो सुन्दरताको कुरा गरौँ, अनि त्यसपछि अब रेखामा आउँ। रेखा त जहिले पनि मलाई बोल्ड लाग्छ, जहिले सुरुदेखि नै उसले हुन्छ मान्छे एउटा, मैले हिजो एउटा स्ट्याटस लेखाएको थिएँ कि मान्छेले चाहिँ सधैँ सही गर्न सक्दैन, तर गलत गरे पनि म गलत गर्नबाट पनि डराउँदैन कि उसले आफ्नो सबै चिजलाई सही बनाएर देखाउने एउटा हिम्मत राख्ने साँच्चीकै हिम्मतवाली नै हो। र उसको ब्युटी भनेको पनि त्यही हो, मान्छेको स्वरूपमा मात्रै ब्युटी भन्ने हुँदैन, उसको आचरण, उसले गर्ने व्यवहार हरेकमा आफ्नै सुन्दरता झल्किरहेको हुन्छ, जुन उसको झल्किन्छ रेखाको, मलाई त्यस्तो लाग्छ। र नेपाली इन्डस्ट्रीको एउटा अलग स्थान बनाउन सफल नायिकाको रूपमा लिन्छु। अब नम्रताको कुरामा आउँदा चाहिँ मलाई ऊ चाहिँ ब्युटी विथ the brain लाग्छ होइन। अनि she is a fighter, she is a fighter in a real life होइन। सो मलाई चाहिँ उसलाई कस्तो लाग्छ, beauty with the brain, very sophisticated होइन। अनि मान्छेहरूलाई पढ्न सक्ने, कसरी गर्नुपर्ने धेरै कुरा थाहा भएको होइन, ब्युटिफुली बाँच्न चाहने एउटा मान्छे जस्तो लाग्छ। उसँग मेरो धेरै कुराहरू अलिअलि सिमिलर छ जस्तो लाग्छ।
जाँदा जाँदै अन्तिम प्रश्न छ यो, भर्खर मात्र करिश्माजीले चाहिँ राजनीतिबाट अलिकति विश्राम लिन्छु, अब म सोसल लाइफमा जान्छु भन्ने किसिमको भावना व्यक्त गर्नुभएको छ। तपाईँ पनि राजनीतिमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के उहाँको कदम सही छ?
आफ्नो आफ्नो इच्छाको कुरा हो, त्यो दिदीले जे निर्णय गर्नुभएको छ दिदीले सोचेर गर्नुभएको छ। राजनीति भन्ने कुरा अर्कै हो, भोलि तपाईँहरू आफै पनि पजल हुन सक्नुहुन्छ, केही समयपछि दिदी फेरि अर्को ढङ्गले आउन सक्नुहुन्छ। So don't follow that things, मलाई त्यस्तो लाग्दैन। इट्स राजनीति, पोलिटिक्स।
प्रेडिक्ट गर्न नसक्ने कुरा भनेको राजनीति नै हो।
एक्ज्याक्टली।
अनप्रेडिक्टेबल र पजल हुने खालको
पजल, किनभने राज्यको नीति हो यो होइन, भनेपछि त्यसमा तपाईँ धेरै खेलहरू खेल्नुहुन्छ होइन। अनि त्यही हो, तपाईँलाई चित्त नबुझ्यो भने बाहिर निस्किने हो त्यति।
Thank you so much, धेरै धेरै धन्यवाद। हामी एकदमै आभारी छौँ तपाईँहरूले आफ्नो हामीसँग एकै स्क्रिनमा इन्टरभ्यू दिनको लागि रेडी हुनुभयो र धेरै धेरै धन्यवाद। फेरि पनि मलाई चाहिँ के अपेक्षा छ भने लिडिङ लेडीहरू एक ठाउँमा उभिएर एउटा खतरनाक फिल्म बनाउनुहोस्, नो महिला नो पुरुष सबै समान।
Oh, yeah.
Thank you so much, thank you.
Thank you. Thank you very much.
First time vote दिएको एकदमै एकदमै रमाइलो भयो। अब
भोट दिँदा रमाइलो हुँदो रहेछ, हात कापेन तपाईँको?
कापेन।
हो र? ओके, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
मेरो त लास्ट इयर दिएको थिएँ, यो सेकेन्ड टाइम। रमाइलो।
अनुप दाइ थोरै ब्याक गर्नु न।
जित्नुहुन्छ टिमले तपाईँले जुन प्यानललाई दिनुभएको छ?
दिदी भन्नु त हामीले जित्छ र हार्छ भने त त्यो पछिको कुरा होइन, अहिले हामीले जसलाई सही ठान्छ त्यसलाई दिने मात्रै हो।
तिम्रो दुइटा अलिक ब्याक आऊ न।
तर पनि नारीको शक्तिलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ। त्यसमाथि रेखा थापा, नम्रता श्रेष्ठ, करिश्मा मानन्धर, शिल्पा पोखरेल लागिरहेको।
अनि यसमा नारी पुरुष भन्ने होइन, त्यो इक्वालिटीको कुरा नगरौँ। योजना र मुद्दा कसको सशक्त छ त्यसैले जित्छ। हामीलाई को सही लागेको छ हामीले त्यसैले दिएको छौँ।
ओके, र यो मलाई चाहिँ आश्चर्य र एकदम रमाइलो पनि लागिरहेछ। विशेष गरी हामीले पनि आइडल मान्ने, सानोदेखि फिल्म हेर्ने।
हजुर, कति वर्षदेखि?
जस्तो तपाईँहरूकै उमेर भए, उमेर त होइन होइन, तपाईँहरूभन्दा अलिक सानो नै होला। र यसरी तपाईँहरू बिरलै भेट्नुहुन्छ होइन। आजको यो भेटलाई, यो चारजना लेडीहरूको भेटलाई आफैलाई कस्तो लागिरहेको छ?
म चाहिँ के भन्छु भने हाम्रो आफ्नो तर्फबाट कामको लागि कुनै पनि।
म पनि त्यही भन्छु, किनकि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ, किनकि दिदीहरू नभएको भए हाम्रो अर्थै छैन नि होइन, उहाँहरूले बाटो बनाइदिएर हामी हिँडिरहेछौँ होइन।
उहाँ दिदी पनि
अब बुझ्नुहुन्छ अनि सो त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने उहाँहरू त हाम्रो लागि आइडल इन्सपिरेसन हो कि। सो त्यसले गर्दाखेरि चाहिँ यो कम्पिटिसन भन्ने कुराहरू त खासै होइन।
कसले ल्यायो फेरि
अघि तिमीले जोडेको थियो, अघि फर्स्टमा जोडेको थियो होइन,
कस्तो लागिरहेछ।
अर्को इन्टरभ्यूमा?
त्यो होइन अहिले भर्खरै भनेको थियो। सो त्यस्तो केही पनि हुँदैन। र कस्तो छ भन्दाखेरि उहाँहरूले पनि जहिले पनि सपोर्टै गर्नुभएको छ मलाई चाहिँ होइन, मैले मेरो कुरा गर्दैछु है। सो मलाई सपोर्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ मलाई त ब्लेस्ड फिल हुन्छ।
ओके शिल्पाजी, तपाईँ अहिले यतिखेर तिनजना लिडिङ लेडी र तपाईँ मलाई लाग्छ तपाईँ तिनैजना तपाईँको इन्सपिरेसन हुनुहुन्छ होइन, उहाँहरूसँग यसरी एउटै फ्रेममा कुरा गरिरहँदा मनमा ढुकढुक ढुकढुक त हुनै पर्यो होइन, तर
हजुर हजुर।
हुनै पर्यो नि, सुरुमै होस् भनेको के।
होइन होइन, ढुकढुक त हुन्छ, किनभने अब केही गलत बोलिएला कि भनेर ढुकढुक त अभियसली हुन्छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो हुन्छ।
त्यस्तो केही डर अनि है त्यस्तो पर्सनल ह्याङआउट गर्ने टाइम पाउनु भएको छ कि छैन यो टिमसँग?
छ, अभियसली छ।
ए ओके, यता
पछिल्लो टाइम त नम्रताजी र करिश्माजीको दोस्ती त एकदम तारिफ योग्य छ। फेसबुकमा चाहे स्टोरीमा हेरौँ चाहे हेर्न लायकको छ र आज आउँदा पनि।
तारिफ योग्य होइन, हेर्न लायकको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.